हेलो एभ्रिवान, नमस्ते, सेवा, जय मसीह। यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ यसरी हामी लसुनहरू रोप्न आँटेको छौँ। हामीले चाहिँ लसुनको बिउहरू चाहिँ हिजै तयार बनाइसकेको छौँ। आज चाहिँ हामीले मलहरू बोकेर स्याउलाहरू काटेर बिउ चाहिँ लसुनको बिउ चाहिँ रोप्नु परेको छ। तपाईँहरूतिर लसुन रोप्नु भयो कि होइन? हाम्रोतिर चाहिँ लसुन रोप्ने बेला भयो साथीहरू।
हेलो साथीहरू, हामी चाहिँ अहिले यो लसुन रोप्नुको लागि हामी जाँदैछौँ, के अरे स्याउला काट्नु साथीहरू। अनि
भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु।
भ्लग चाहिँ उता मार्साङजीले गरिसक्नु भएको छ। अनि
हाम्रो त्यहाँ चाहिँ अब लसुन रोप्नु स्टार्ट भयो है साथीहरू। तपाईँहरू चाहिँ रोप्नु भयो कि होइन? हाम्रो चाहिँ हिँड्यौँ अब स्याउला काटेर ल्याएर लसुन छोप्नु पर्छ।
हजुर साथी हो। अनि
त्यही भएर हामी चाहिँ जङ्गल जाँदैछौँ।
हजुरले रोपिसक्नु भएको छैन लसुन? यतिखेर हो सिजन चाहिँ लसुन रोप्ने साथी हो होइन र। हामी चाहिँ जङ्गलको यस्तो छ है, हाम्रो बेता गैराबारी बाँसघारी छ, यो चाहिँ पुरै जङ्गल छ साथीहरू। यो बाटो हामी चाहिँ अब यो भिडियोहरू हेर्न चाहिँ नभुल्नुहोला साथी हो। यस्तै यस्तै भिडियोहरू, अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू चाहिँ हजुर मार्फत ल्याउने कोसिस गर्दछौँ साथीहरू। होइन साथीहरू, ल त्यसै।
हामी चाहिँ यस्तो अप्ठ्यारो बाटोदेखि झर्दैछौँ अब स्याउला काट्नलाई साथीहरू। हाम्रो चाहिँ यहाँ मुनि चाहिँ कुवा छ है। यो कुइदलको रुख हो। कुइदलको रुख मुनि चाहिँ कुवा छ। पहिले चाहिँ ठुलो कुवा थियो अरे। म आएपछि चाहिँ एकदमै सानो कुवा मात्रै छ, सुकेर भर्खर फेरि पानी उम्रिँदैछ। हामी चाहिँ कुइदलको रुख छेउमा आइपुग्यौँ। अब हामी चाहिँ स्याउला काट्नु जाँदैछौँ। तल पुगिसक्नुभयो, धमाधम हिँड्नुहुँदैछ। म चाहिँ यता नआएको निकै भयो नि त, नानी सानो भएकोले गर्दा, त्यही भएर आज निकै दिनमा आउँदैछु। त सेतो बनमारा त मेरो सेतो लुगामा त एन्टीलाइट पर्दो रहेछ।
ल
सुरु अब हाम्रो स्याउला काट्न सुरु। हाम्रो त्यहाँ चाहिँ तितेपाती त्यति साह्रो पाउँदैन, त्यही भएर सेतो बनमारा काट्छौँ है हामी चाहिँ।
हो नि साथीहरू।
छोप्नु मात्रै हो, त्यही भएर सेतो बनमारा काट्छौँ। सेतो बनमारा काट्ने ठाउँ चाहिँ यतै हो, यता काट्ने हामी।
ल साथीहरू, फाइनल्ली अब हामी चाहिँ स्याउला काट्दैछौँ, सुरु गर्दैछौँ। हाम्रो मार्साङ मिसले चाहिँ काट्दै हुनुहुन्छ साथीहरू।
थालियो है साथीहरू काम अब।
ल हाम्रो मिसले चाहिँ काट्दै हुनुहुन्छ स्याउला साथी हो। अब के गर्ने त हौ, पहाडमा बसी बसी अर्ग्यानिक अर्ग्यानिक कुराहरू उत्पादन गरेर खानु पर्यो। लसुन, छ्यापी, प्याजहरू चाहिँ यसरी हामीले यसलाई चाहिँ लसुनलाई चाहिँ छोप्ने, यसले छोप्दाखेरि राम्रो आउँछ है यसको।
घाम अब चिसो माटो चिसो रहिरहन्छ नि त, यसले छोपेपछि पानी पर्दा पनि अब कुट्दैन होइन, अनि पानीले पनि ऊ बनाउँदैन, माटो खुरुरुको भइरहन्छ भित्र, अनि घामले पनि सबै माटो सुकाउँदैन, छिटो उम्रिनमा मद्दत गर्छ।
होस् हो हो नि, मद्दत गर्छ।
अनि यसको पात खसेको चाहिँ पछि मल हुन्छ, यसको झिक्रा चाहिँ पछि फेरि निकालेर फाल्नुपर्छ नि फेरि साथीहरू, यसको पात चाहिँ मल हुन्छ।
यस्तै छ साथीहरू। यो यसको सेतो बनमाराको कामै छैन भन्छ मान्छेहरू, तर यसको धेरै हुन्छ, काम गराउँछ।
लसुनलाई चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू, लसुनलाई
लसुन अनि अन्य स्याउलाहरू गाईबस्तु बाख्राहरूलाई चाहिँ ओछ्याउनको लागि बहुत राम्रो हुन्छ साथीहरू। ल यस्तो छ है, हेर्दै जानु होला साथीहरू भन्न चाहन्छु। मेरो सबैजना प्यारा प्यारा साथीहरू, मलाई माया गर्ने साथीहरू है, हजुरले त्यही धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै
अझै माया साथ सपोर्ट र हामीलाई हौसला गरिदिनु होला।
हो नि। ल यस्तो छ है, तपाईँलाई एकछिन देखाउँछु ल। यस्तो छ यो पहिले पहिले यसरी हामी के अरे गोठाला गर्ने ठाउँ हो। यहाँ गोठाला गर्ने सबैले बनमारा घारी सेतो बनमारा भइरहेको छ साथीहरू। अनि यो ढुङ्गामा चाहिँ पहिले नुहाएर अनि यहाँ चेपा जस्तो टालिने मान्छे मै हो साथी। यो ढुङ्गा छ ठुलो ठुलो चपेटी त्यसो ल। यहाँ चाहिँ यो कुइदल भन्छ। यो कुइदलभित्र चाहिँ ठुलो पानी कुवा उम्रिन्थ्यो। अनि दिक्तेल जानेहरू मान्छेहरू, रतनछाको हाम्रो छरछिमेकीहरू सबैजना आएर पानी खाएर जानुहुन्थ्यो दिक्तेल साथीहरू। यस्तो छ है। यो चाहिँ कुइदल, ठुलो कुइदल रुख है। है साथीहरू, ल हेर्दै जानु होला।
अब मैला पनि छिटो छिटो ल्याउनु अघि ल्याउनु है। अनि यतातिर काट्नुपर्छ। रमाइलो भाइ।
हजुर, मैले कहाँ छ यार।
अब है।
ल साथीहरू, हामी सुरु गऱ्यौँ है। अर्ग्यानिक के भन्छ अर्ग्यानिक, यो
अर्ग्यानिक लसुन रोप्नुको लागि हामीले चाहिँ अब काट्दैछौँ स्याउला।
रामजन त सरले फाड्यो भने चाहिँ के सक्यो काम
यो त फाडेर के सक्नु हौ?
गाडी तर एकचोटि त फाटेको थिएँ भाउजू।
एकचोटि त तपाईँहरूले उसले बनाउनु भएको थियो नि है।
हजुर, यस्तै भयो भने त सबैजना भयो भने चाहिँ ठिकै हुन्छ।
एक्लैले चाहिँ गाह्रै हुन्छ।
एक्लैले त खान्छ हौ भाउजू।
हो नि।
है साथीहरू, यस्तो छ है।
है साथीहरू, अब यो मल पनि बोकिसक्यो। अब यहाँनिर मल पाजेर यहाँनिर म चाहिँ हामी चाहिँ बाख्राको मल बोकिसकेर पनि यहाँनिर अब छरछार गर्नु थाल्यौँ। म चाहिँ एक्लै नै अब मल बोक्नु चाहिँ अघि सघाउनु भयो। अब चाहिँ एक्लै यहाँ काम गर्नुपर्नेछ। कान्छा चाहिँ माथि सुँगुर काट्न जानुहुन्छ, अझ त्यो गाउँमा सुँगुर काट्नु हुने अरे, त्यो भएर जानुपर्ने भएर जानुहुन्छ। लसुन रोप्छु। ल अब चाहिँ मलहरू पनि बोकिसक्यो यता, मलहरू पनि बोकिसक्यो। अनि यहाँनिर ट्याक्क स्याउलाहरू पनि बोकिसक्यो। अनि यहाँनिर खरानीहरू पनि रेडी भइसक्यो। खरानी लगाएपछि चाहिँ झार उम्रिँदैन भनेर। अनि यहाँनिर मेरो लसुनको बिउ पनि तयार भइसक्यो। यहाँ लसुनको बिउ पनि तयार भयो। अब लसुन रोप्ने हो। लसुनको बिउ यहाँ सोपु छ, अनि मुला पनि बिउ अलिकति छ, छेउछेउमा रोप्नुपर्ने छ। अनि अब हामी रोप्नु थाल्छौँ। यहाँ मलहरू पाजेर ठिक्क बनाएर गर्छौँ। हिँड्नुभएको? हिँडेको?
ल साथीहरू, मैले चाहिँ ऊ पनि गरिसकेँ, खरानी पनि हानिसकेँ, मल पनि छरिसकेँ। मल छरेर सुरुमा मल हानेर खरानी छरेर, अब खरानी छरेपछि चाहिँ झारहरू उम्रिँदैन भनिन्छ क्या हाम्रोतिर चाहिँ भन्नुहुन्छ आमाहरूले। अनि खरानी पनि हानिसकेँ, सेतो देख्नुहुँदैछ मेरो पछाडि। अब यहाँनिर चाहिँ एकचोटि चस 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 खनिदिने, खनेपछि लसुन रोप्नलाई रेडी हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। है साथीहरू, अब लसुन रोप्नलाई म चाहिँ तयार गरेँ। यो चाहिँ सप हो, अलिअलि हानिदिनु पर्यो। अनि यो चाहिँ लसुन हो, मैले घरमै राखेर पोहोर बनाएर राखेको बिउ हो, लोकल लसुन। यो चाहिँ छ्यापी, छ्यापी छ, छ्यापी पनि धेरै छैन, थोरै छ, तर थोरै भए पनि रोपिदिनु पर्नेछ नि। लसुन चाहिँ लोकल लसुन हो, एकदम मिठो टेस्ट छ यसको चाहिँ। ल है साथीहरू, अब म चाहिँ लसुन रोप्नलाई सुरु गरेँ। अब लसुन रोप्न थालियो। यो सालको लसुन सबै सकेर अब लसुनको बिउलाई तयार गरेर म चाहिँ रोप्न थालेँ है साथीहरू। तपाईँहरूकोतिर लसुन रोप्नु भयो कि होइन? हाम्रोतिर त भर्खर रोपिँदैछ। टाइम त तर अझै पनि छ नि हाम्रो त, पछि मङ्सिरतिर पनि रोप्नुहुन्छ कसैले त। तर म चाहिँ जहिले पनि भदौमै रोप्ने गरेको छु लसुनहरू चाहिँ, सधैँ नै लसुन, साग, अब छ्यापी, धनियाँ, मुलाहरू चाहिँ म चाहिँ यतिखेर हान्छु। तर धनियाँको बिउ चाहिँ ल्याएको छैन, अब दुई तिन भएको बेला ल्याउनुपर्छ साथीहरू, अनि रोप्नुपर्छ। म चाहिँ अब लसुन रोप्न थालेँ, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। कत्रो कत्रो छ कुनै कुनै लसुन त ठुल्ठुलो के बिकासे जस्तो, तर यो बिकासे चाहिँ होइन होला, फेरि लोकल हो। कुनै कुनै चाहिँ कत्रो कत्रो छ, फेरि बिकासे जत्रो जत्रो यात्रा त छ। यो सबै हिजो टुप्पाहरू काटिसकेर रेडी गरेको हो के हामीले रोप्नलाई। रोप्नु चाहिँ हिजै भनेको, तर भ्याएन के साथीहरू, के काम के काम भएर, त्यही भएर आइज सेवाकाईबाट आएर यहाँ थाल्दैछु म चाहिँ लसुन रोप्न। पोहोरभन्दा चाहिँ यसपालि अझै बेसी आधी नै धेरै लसुन रोपेको छु मैले। पोहोर चाहिँ अलिकति रोपेको थिएँ यतापट्टि मात्रै, यसपालि चाहिँ उतापट्टि पनि पुरै लगाइदिनु पऱ्यो, यतापट्टि नरोप्नु पऱ्यो भनेर के साथीहरू। ल हेर्नु है, मैले चाहिँ लसुन यसरी नै रोप्दैछु, यस्तो गरेर रोप्दैछु। अब बिस्तारै रोपिसकेपछि एकैचोटि भेटौँ है तपाईँहरूसँग।
हेलो गाइस, यहाँ च्यानल मेरो म कति काम गर्दैछु। Hello guys, hello guys.
मेरो छोरोले भिडियो बनाइदिँदैछ।
एकछिन त म।
सो साथीहरू, मैले चाहिँ काम सकेँ, लसुन पनि रोपिसकेँ। अब यहाँ अलिकति बिउ पुगेन, त्यहाँ पर अलिकति बिउ पुगेन। अनि पहिला यो हाम्रो बाटा।
हेलो साथीहरू, धेरै धेरै धन्यवाद हजुरहरूलाई यहाँसम्म हेरिदिनु भयो।
अब हेलो भन्नु मम्मी, हेलो मम्मी।
हजुरलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु है त साथीहरू। आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यलाई हेलचेक्र्याइँ नगर्नुहोला साथीहरू भन्न चाहन्छु।
सो साथीहरू, अब मैले मेरो कामहरू सकेँ, देखिहाल्नुभयो।
यस्तै यस्तै भिडियो हेर्नको लागि सद्रक राईलाई सब्सक्राइब गर्नुहोस् नभुल्नु होला भन्दै यहाँबाट बिदा हुन चाहन्छु।
अब यस्तै यस्तै नयाँ भिडियो र भ्लगहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म चाहिँ बिदा भएँ।
हस् त, bye bye, good night.
Bye bye everyone.